यो फोटोमा देखिएको खुम्रे अर्थात् गोब्रे किराको लार्भा हो। यसलाई अंग्रेजीमा व्हाइट ग्रब भनिन्छ। यो किराहरू माटोमा बस्छन् र बिरुवाको जरामा क्षति पुर्याउँछन्। कृषिमा ठूलो समस्या हुने भएकोले यसको बारेमा केही जानकारीमूलक भिडियो बनाउने कोसिस गर्दैछु। आजको भिडियोको मैले नाम दिएको छु माटोभित्र लुकेको खतरा, खुम्रे अर्थात् गोब्रे किराको पहिचान र समाधान भन्ने। नमस्कार किसान दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाली कृषक उसमान वाईबा। आज हामी एकदमै खतरनाक तर धेरै जसोले नदेखेको खुम्रे अर्थात् गोब्रे किराले तपाईको बालीको जरो माटोमुनिबाटै खाइदिन्छन्। त्यसलाई कसरी पहिचान गर्ने? किराको पहिचान माटोभित्र फेला पर्ने सेतो रङको बाक्लो शरीर भएको, कालो टाउको र तीन जोर खुट्टा भएको लार्भा हो। सामान्यतया ब्याचाले दिएको अन्डाबाट निस्कने लार्भा हो। यो किराहरू विशेष गरी मकै, गहुँ, आलु, तरकारी आदि बालीका जरा खनी खाएर बाली कमजोर बनाउँछन्। यो किराले नोक्सान कसरी गर्छ त? नम्बर 1, जरालाई काट्ने र चुस्ने हुँदा बोट हरियो देखिए पनि बढ्दैन। नम्बर 2, रोपेको बाली मर्न सक्छ, उत्पादन कम हुन्छ। नियन्त्रण गर्ने उपायहरू। जैविक उपाय, खेत जोत्नु अघि माटोमा कुखुरालाई छोड्दा किराहरू खान्छन्। दोस्रो नम्बरमा गोबरको कम्पोस्ट मल प्रयोग गर्नुपर्छ, तर गोबर मल चाहिँ राम्ररी गलेको वा पाकेको हुनुपर्छ। अनि नम्बर 3 मा चाहिँ निमको मल, निमको झोल प्रयोग गर्न सकिन्छ भन्छन् है, अथवा निमको खल, निमको मल, झोलको प्रयोग पनि गर्न सकिन्छ। रासायनिक उपायहरूमा चाहिँ के भनेको छ भने लोरोपाई रिफोस 20% इसी वा फोरेट 10 ग्राम जस्ता कीटनाशकहरू सावधानीका साथ प्रयोग गर्न सकिन्छ भनेको छ। अब खुम्रे अर्थात् गोब्रे किरा भन्नाले माटोभित्र लुकेर बालीको जरामा क्षति पुर्याउने खतरनाक किरा हो। यस भिडियोमा हामीले खुम्रे अर्थात् गोब्रे किराको चिनारी, यसको असर र नियन्त्रणका उपायहरू विस्तृत रूपमा प्रस्तुत गरेका छौँ। बाली बचाउन चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य पुरा हेर्नुहोला। किसान दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस्तो किराको जीवनचक्रको बारेमा कुरा गर्दैछौँ जुन माटोभित्र लुकेर बालीको जरा खाइदिन्छन्। यसको जीवनचक्र बुझ्न सके तपाईँ हामीलाई बाली बचाउन सजिलै सक्नुहुन्छ भनेर यस भिडियोलाई तयार गरेको छु। यस किराको जीवनचक्र अन्तर्गत 1 नम्बरमा अन्डा चरण, खुम्रे अर्थात् गोब्रे किराको जीवन वैशालु ब्याचले माटोमा अन्डा राखेर सुरु हुन्छ। यी अन्डाहरू ससाना सेता वा पहेँला भुरा रङका हुन्छन् र करिब 1 देखि 2 हप्ताभित्र फुट्छन्। दोस्रो नम्बरमा लार्भा चरण। लार्भा चरणमा अन्डाबाट निस्केपछि किरा लार्भा अवस्थामा जान्छ, जसलाई हामी खुम्रे अर्थात् गोब्रे किरा भन्छौँ। यही चरणमा किरा सबैभन्दा बढी हानिकारक हुन्छ।
यी माटोभित्र बसेर बालीको जरालाई खान्छन् र बोट मर्न सक्छ। लार्भा अवस्था 4 देखि 12 हप्ता वा अझ बढी समयसम्म रहन सक्छ। यो किराको शरीर बाक्लो, खैरो वा सेतो र टाउकोमा कालो हुन्छ। तेस्रो नम्बरमा प्युपा चरण। लार्भाले धेरै खाना खाएर आकार बढाएपछि माटोभित्रै प्युपा बन्न थाल्छ। यो अवस्थामा किरा केही समय नचली शान्त रहन्छन् र भित्रै वैशालो हुन्छ। प्युपा अवस्थामा करिब 1 देखि 3 हप्तासम्म रहन्छन्। 4 नम्बरमा वयस्क चरण। प्युपा फुटेपछि यो किराले ब्याचाले जस्तो वैशालु किराको रूप लिन्छ। यी वयस्कका किराहरू माटो बाहिर निस्केर फेरि भाले लाग्छन् र अन्डा राखेर नयाँ जीवनचक्र सुरु गर्छ। वयस्क किराहरू प्राय साँझ पख देखिन्छन् र बालीको पात खाइदिन्छन्। जीवनचक्रको अवधि। खुम्रे किराको पुरा जीवनचक्र मौसम अनुसार फरक पर्छ। गर्मीमा छिटै पुरा हुन्छन्, जाडोमा लामो समय लाग्छ। एक वर्षभित्र 1 देखि 2 पुस्ता जेनेरेसन हुन सक्छ। अन्त्यमा यदि तपाईँको यसको जीवनचक्र बुझ्नुभयो भने सही समयमा यसको नियन्त्रण गर्न सक्नुहुन्छ र बालीलाई सुरक्षित राख्न सक्नुहुन्छ। यदि तपाईँलाई हाम्रो भिडियो उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी पेजलाई फलो र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म नेपाली कृषक उसमान वाईबा छुटिन चाहन्छु। हस्, धन्यवाद तपाईँहरूलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। Okay, bye.